नमस्कार, आयु एक्सप्रेसमा स्वागत छ, म रोहित केसी। दर्शकवृन्द, कुनै देशसँग सम्झौता यसकारण गरिन्छ कि त्यो दुवै देशका हितका लागि भइदियोस्, तर नेपालले सम्झौता यसरी गरेको जस्तो भान अहिले प्रत्यक्ष भइरहेको छ कि ती सम्झौताहरू केवल बाह्य हितका लागि गरिदिएको, जबरजस्तीमा भइदिएको जस्तो लाग्दछ। यति बेला म गण्डक नहरको यो नहरको अगाडि उभिएको छु। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यो नहर जो पूर्वीय नहर भनेर चिनिन्छ, अहिले बारामा यो नहरको विस्तार भएको ठाउँमा हामी उभिरहँदा यहाँ यो नहरले कुनै लाभ दिन्छ कि भनेर बसिरहेका नागरिकको मनमा एक खालको पीडा दिइरहेको छ। यहाँ भोग्नेले अनेकन पीडा भोगिरहेका छन्। कारण यो नहर जति बेला पानी हुनुपर्थ्यो त्यति बेला पानी हुँदैन, जति बेला पानी आवश्यक नै छैन त्यति बेला प्रशस्त पानी भइदिन्छ र कैयौँ क्षेत्र डुबानमा पर्छन्, नागरिकहरू यसबाट प्रताडित भइरहेका छन्। खास गरी 2016 सालमा गण्डक सम्झौता भए पश्चात भारतले एकतर्फी रूपमा आफूलाई चाहिएको बेला मनमर्जी गरेर यहाँको पानी लैजाने गर्छ, प्रयोग गर्ने गर्दछ। नेपालको जल सम्पदामा उसको एकाधिकार जस्तै भइदिएको छ। नेपाल त केवल मूलको छेउमा बसेको छ, मूलमा बसेर तिर्खाउनु परिरहेको छ। यो पीडा, यो बाध्यताको बीचमा नेपाल अहिले कृषि प्रधान देशको नाममा आफ्नो नामाकरण गरिरहेको भए पनि त्यो कृषि गर्नलाई उसलाई चाहिने पानी नै नेपालले आफै उपभोग गर्न सकिरहेको छैन। खास गरी तराई क्षेत्रमा यो नहरलाई प्रयोग गर्नुपर्ने ठाउँमा यो नहरमा न त पानी बग्छ, पानी बगे पनि न त किसानले प्रयोग गर्न पाउँदछन्। यी समस्या लिएर आज कार्यक्रममा हामी उपस्थित भएका छौँ। भारतीय हेपा शैलीको एउटा उदाहरण हो गण्डक नहर। नहर त नेपालमा छ, तर यसको उपभोग सीमा पारीका अरू देशका मानिसले नै गर्ने गर्दछन्, जो हाम्रो छिमेकीको परिचय समेत बनाएर बसेका छन्, हाम्रो सीमासँग सीमा जोडेर बसेका छन्। वास्तवमा हामी त मुहानको छेउमा छौँ, मुहान पनि हाम्रै हो, तर कस्तो विडम्बनाको शिकार हामी मूलको छेउमा बसेका छौँ अनि हामी नै तिर्खाउनु परेको छ। सीमाको छेउमा बस्नेले भोग्ने शास्तिको त हिसाब नै गरी साध्य छैन। कहिले सीमामा हाम्रो देशको सीमा मिचेर ज्यादती सहेको घटना अनि कहिले हाम्रै घरको सम्पत्तिमा उनीहरूको दाबीले दिनदिनै दिने दिगदारी। आखिर हामी पनि त्यहाँ पुग्दा देश त अरूको जस्तै पो देखियो अनि भोग्नेको पीडा पनि कम थिएन। यो देशको शासकहरू भारत सामु लाचार र लम्पसार बनेको एउटा सगोल प्रमाण हो गण्डक सम्झौता। हामीले देशप्रेम बोकेर बसेका बारा पर्सा जिल्लाका नागरिकलाई भेट्दा हाम्रो नेतृत्वको गलत कामको भागीदारी भए जस्तै पो देखियो। उफ, यो देशको दशा। उनीहरूमा काठमाडौँको केन्द्रीय राजनीतिले गरेको गलत निर्णयले आफ्नो घर आँगनसम्म पारेको प्रभावको पीडा छ। न त उनीहरूले केही बिगारेका छन्, न त बिगारिदेलान्। तैपनि हामी गण्डक नहरको पूर्वी नहरमा पुग्दा त्यहाँको बासिन्दाको धेरै कुरा बिग्रिएको देखियो। पर्सा र बारा जिल्ला हुँदै रौतहटसम्म पुगेको नहरमा पानी थिएन, पानी आउने आशा पनि थिएन। अनि भए पनि हिलोसँगको अलिकति पानी नहर होइन, घर छेउछाउबाटै बगेको नाला जस्तै थियो र यो त नियमित समस्या पो रहेछ। नेपालीमा राम्रोसँग बोल्न नसक्ने उनीहरू भोजपुरीमै बोले पनि यस क्षेत्रको किसानको दुःख कम त थिएन।
यह बाकी ए बड़ा नहर के पानी जौन बानू इ सीधे चल जाला आ इ बरसात महीना में आवेला। किसान के यानी कि कोनो काम नहीं है, थोड़ा सा पानी अगर निकलेला तो है पश्चिम साइड में थोड़ा जाला तो दक्षिण साइड के लोग के कुछ यानी कि फायदा होला। एकरा और बाकी लोग के कोनो फायदा नहर से ना होला। आवे जाए खतरा रोड बा, आवे जाए के रात बिरात कोनो बार आदमी जाई जाई, ऐसे यानी कि आदमी के सुविधा बा।
कमाड़ा लागी तो पानी आई, चारू ओर जाई।
हेड चाहिए,
आ हेड चाहिए, आ भुलकी चाहिए, नहर का भुलकी चाहिए, गांव नहर में जाता है। रास्ता होगा तब न पानी जाएगा सर।
साइफन नहीं है
साइफन नहीं खे, लाला नहीं खे, ये सीधे जाता है, सीधे चले जाता है नदी में, नदी में गिरा देता है पानी।
बरसात के मौसम में।
फाइदा छ कि छैन यो नहर भएर तपाईँलाई फाइदा छ?
नहर बाट यही बा हम लोग का फायदा हम लोग का नहीं है, खाली यही रास्ता घाट लाई ठीक है, आने जाने को लागि ठीक है, फायदा यही है हम लोग।
नहर भएर फाइदा छैन हजुर, रास्ताको फाइदा भा।
एक किसानको बाली लगाउने नै उसको कर्म हो। उसले यसो गरेन भने उसलाई बाँच्न नै धौधौ भइदिन्छ अनि रोजीरोटी पनि गुम्न सक्दछ। तर यहाँ त यही कर्म कसरी गर्ने भन्ने चिन्ता भेटियो। जब खेतीपातीको समय आउँछ, चिन्ता पानीको सुरु हुन्छ। यदि नहर किसानका लागि नै बनाइएको थियो भने किसानलाई आवश्यक पर्ने बेलामा पानी दिनुपर्ने हो, तर दिइएको छैन। नहरमा पानी आउँदैन। यहाँका नागरिक नहरलाई लिएर अलमलमा छन् अनि एउटै प्रश्न छ, आखिर कसका लागि बनाएका हौ? भारतको लागि कि किसानको लागि? यो जवाफ नआउने प्रश्न किसानको निरन्तर आइरहन्छ अनि उनीहरू नहरले गिजाएको जस्तो महसुस गर्ने गर्दछन् र नगरेरै पनि सुखै छैन।
छैन त्यति खासै यसको पानीको सदुपयोग छैन हामी कहाँ, टाइम टाइममा आएको छैन यो नहरले।
कहिले कहिले आउँछ पानी?
कहिले कहिले टाइम हाम्रो काम सकेपछि मात्रै आउँछ यहाँ पानी, सब गाडी घेरेर राख्छ, यतातिर आउँदैछ। अब नहरको प्रब्लम हो कि सिँचाइको प्रब्लम हो त्यो।
यसमा चाहिँ जस्तो भारतले चाहिँ आफूलाई चाहिने बेला लाने अनि आफूलाई काम पऱ्यो भने बर्खामा चाहिँ पानी खोलिदिने गर्छ भन्दछन्।
हजुर, बर्खामा मात्रै पानी खोल्ने गर्छ यहाँ, ओभर भयो भने त्यहाँ मात्रै यहाँ सप्लाई गर्छ, अरू बेलामा पाउँदैन यहाँ पानी।
बर्खामा पानी आउँदाखेरि के डुबान हुन्छ यतातिर?
डुबानतिर त्यति हुँदैन डुबान, खासै डुबान हुँदैन, नहरभरि मात्रै हुन्छ,
भनेको अब तपाईँहरूलाई चाहिएको बेलामा पानी आउँदैन।
आउँदैन पानी चाहिएको बेला।
कति बेला चाहिन्छ, कुन समयमा तपाईँलाई बढी चाहिन्छ?
धान रोप्ने बेलामा, गहुँ रोप्ने बेलामा, सब पटाउने बेलामा सब आउँछ।
पानी त त्यस्तै आउँछ, आउँछ आउँछ भने त्यो खेती छ, त्यो नहरद्वारा खेती हुँदैन,
ए, नहरको फाइदा छैन?
नहरको फाइदा छैन यहाँ।
के कारणले फाइदा छैन भनिदिनु त हामीलाई।
किनभने यता पानी जाँदै जाँदैन, यता मात्र जान्छ, यता जाँदैन।
अनि पानी आउँछ कि आउँदैन?
पानी त आउँछ,
कहिले कहिले आउँछ पानी?
त्यो बर्सात छ नि, बर्सातमा पानी आउँदैन,
बर्सात अलि हिउँदमा आउँछ कि आउँदैन?
अहिले आउँदैन।
किन नआएको होला? तपाईँलाई के लाग्छ, कसले चाहिँ पानी रोक्छ यो?
अब खोइ अब उता टाढा छ, म उता जान्दैन, देखेर छैन, किन आउँछ कि आउँदैन उताबाट। बर्सातमा पानी मात्र आउँछ यता।
अनि यो नहर हुँदा फाइदा के बेफाइदा?
हाम्रो गाउँमा त त्यो नहर त फाइदै छैन।
हामीसँग भेट्दा उनीहरूले सबै कुराको बेली विस्तार लगाए। उनीहरूमा नहर भएको नभएकोमा खासै अर्थ छैन रे, यसै भन्छन्। बाली लगाउने बेला पानी नै हुँदैन भने पानी नचाहिने बेलामा यो नहरमा नअटाउने पानी बग्ने गर्छ, यसको के काम? हिउँदका सुक्खा याममा खेतमा धाजा फाटेको बेला पानीको थोप्पा पर्दैन, तर बर्सातमा आकाशे पानी नै धेरै भएको बेला पानी छोडिदिएर नहर आसपासका क्षेत्र जलमग्न हुन्छ अनि जीवन प्रभावित भइरहन्छ। कहिले पानी नभएर कहिले पानी धेरै भएर समस्या नै समस्या। कि नहरमा किन पानी नआउने गरी बनाइएको होला? अझ नहर यसरी खाडल पारिएको छ जसका कारण पूर्वी भागमा नहरमा पानी आइहाले खेतमा लैजान भने सकिने अवस्था छैन। दक्षिणतिर भने सिँचाइ गर्न सकिने भए पनि पानी आए पो त सिँचाइ गर्नु, अनि भर आकाशको पानी कि त जमिन खन्नु पर्यो। नहरको छेउमा बस्ती हुनेहरू यो देशको राज्यप्रति पनि रुष्ट छन्। छिमेकी भन्ने देश भारतसँग पनि छन् र हामी त के गरौँ, उत्पादन गर्न नै गाह्रो भयो भनेर चिन्ता व्यक्त गरिरहेका छन्। यो नहर भए पनि नभए पनि उनीहरूलाई फाइदा छैन रे।
कहाँ फायदा बा? बेसी पानी भित्रे रहेला, एकर एथी रही तब नु नहरी
खेती किसान
फेर से होला। पानी हेमे से दमकल लगा के पाट के जाला त होला। एमे पाइप लगा के तब जाई त खेती होई।
पानी आउँछ कि नै?
आवेला।
धेरै आउँछ कि थोरै?
कबो अब बेसी रहेला, कबो कम रहेला।
कम कहिले हुन्छ?
अब एथी कहाँ है, एथी के दिन में, खेती के दिन में पेड़ा ताकत ताकत आवेला।
ये नहर से हमनी के बहुवरी फायदा नहीं है। पूरा सरे कहे के मतलब थोर देवे ढेर देवे, यही नहर से काम चलेला। सरिसवा नदी के पानी है वो।
तो तनी मनी ओनाही पानी माने ओकर ना अटला। अब एक घड़ी तो पानी के जरूरी नहीं है, तो पानी छोड़ दिला बा तो नहर में गिरेला। हमनी के इससे कोनो हे नहर से कोई फायदा नहीं। हमनी के जमीन पर गई सर बेकार हो गई सब।
नहरमा नजर लगाउँदा यसको उपयोगिता त केवल छिमेकी भन्ने देश भारतलाई रहेछ। जब आफूलाई चाहिन्छ तब पानीको थोप्पा नै नरहने गरी लैजानसम्मको व्यवहार देखाउँदो रहेछ। जब जलले बर्सातमा आफू जलमग्न हुने अवस्था आउन थाल्छ तब यो नहरमा पानी छोड्न हतार हुँदो रहेछ। वाह, कस्तो छिमेकी! जसरी पनि आफू बस्ने र आफ्नो भूगोल बचाउने उसको नियतले यहाँ पनि नागरिक छन्, नागरिकका आवश्यकता छन् भन्ने कुराको रत्तीभर ख्याल गर्न नसकेको प्रष्टै देखिने गर्दछ। किनकि नियत नै नराम्रो छ भन्नेहरू यहाँ भोग्नेहरू नै रहेछन्। सम्बन्ध त दुई देशको मात्रै होइन, सीमामा फरक सम्बन्ध पनि छ। रोटीको सवाल मात्र होइन, यहाँ आफूले लगेको पठाएको चेली बेटी पनि छन् भन्ने ख्याल गर्न छोडेको छ हाम्रो छिमेकीले उनीहरू भन्छन्। कतै आफूले नहरमा पानी रोक्दा उता आफ्नै चेली र चेलीको घर अप्ठ्यारोमा पर्छ कि भन्नेसम्म सोच्न नसकेको चिन्ता उनीहरूबाट व्यक्त भइरहेको थियो। अनि त नहरमा पानी होइन, नहरमा आँसु पोखिएको उदाहरणहरू थिए। दर्शकवृन्द, यो भूगोलमा भएको सम्पदा सम्पत्तिमा यो भूगोलवासीकै नै अधिकार हुन्छ, तर यो भूगोलमा सम्पदा र सम्पत्तिहरू मात्रै छन्, त्यसको अधिकारको उपयोग त कोही अरूले गरे जस्तो महसुस यहाँ आइपुग्दा हुने गर्दछ। यो नाला एउटा उदाहरण मात्रै हो। यो क्षेत्रमा यहाँ सीमाहरू मिचिएका छन्। थुप्रै नेपालीको आफ्नै भूमिमा नेपालीत्व खोज्नुपर्ने बाध्यता पनि सृजना गरिदिएको छ। खास गरी भारतले छिमेकीको नाताले छिमेकलाई सघाउनु पर्ने हो, तर यो दृश्यले सघाइरहेको छैन भन्ने पुष्टि गर्दछ। र यहाँ यी सबै कुराहरूलाई मध्यनजर गर्ने हो भने सबैजना यी सेवाहरूबाट लाभान्वित होलान् भन्दा झन् झन् पीडा भोग्नु परिरहेको छ। यो सेवाको नाम मात्र भइदिएको छ र नेपालीहरू यसबाट वञ्चित भइरहेका छन्। थप प्रसङ्गसहित आउँछौँ, तर एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। तपाईँले न्युज 24 टेलिभिजनमा हाइवे एक्सप्रेस बीच हुनुहुन्छ र हामीले नेपालको आफ्नै स्रोत र आफ्नै स्रोतको उपभोग गर्न नपाएको पीडाको विषयमा बोलिरहेका छौँ। बाराबाट जो गण्डक नहरको प्रसङ्ग छ। दर्शकवृन्द, नेपालमा जलस्रोत, जलसम्पदा, जलाधार थुप्रै छन्, तर त्यो आधार, त्यो सम्पदाको उपभोग हामीले होइन अरूले नै गरिरहेको छ। त्यसको पुष्टि यो गण्डक नहरले गर्ने गर्दछ। यो पूर्वी नहरमा हामी आइपुग्दाखेरि यहाँ न नहरमा पानी छ, न पानीको उपभोग आम नागरिकले गर्न पाएका छन्। पीडा नागरिकलाई यो मानेमा छ कि आफ्नै देशको मुहानको अगाडि बसेर तिर्खाउनु परे जसै गरी बस्न बाध्य भइएको छ, पारिएको छ। यसमा भारतीय वक्र दृष्टि जस्तै गरी यी दृश्यले पुष्टि गरेको भनेर पनि आम नागरिकले भनिरहेका छन्। खास गरी आफ्नै क्षेत्रमा आफैले उपभोग गर्न पाउनु पर्दथ्यो भन्ने आम नागरिकको सबभन्दा महत्त्वपूर्ण धारणा नै अहिलेका लागि मुख्य चासोको विषय बनिदिएको छ। अब प्रस्तुत गर्छौँ बाँकी प्रसङ्ग। बडो अचम्म लाग्ने कुरा त के भने यो भेगका धेरै नागरिकहरूलाई नहर कसरी बनेको हो, कसले बनाएको हो भन्ने सम्मको जानकारी छैन रहेछ। साँच्चै उनीहरूमा त यो देशका शासकहरू निकै उदार रहेछन्। किसानका पीर मर्का बुझेर पो यहाँ नहरको नक्सा तयार गरिदिएका होलान् भन्ने लागिरहेको रहेछ। र अहिले पनि केही कुरा सोध्यो भने सिँचाइ आयोजनाले नै बेवास्ता गरेर पो छोड्दैन कि भने बरु उनीहरूले हामी मार्फत एउटा माग तेर्स्याए कि सिँचाइ आयोजनावालालाई पानी छोडिदिन पहल गरिदिनु होला। तर यहाँ त कथा निकै फरक छ। यो देशमा हाम्रो जलाधार छ, हाम्रो मुहान छ, तर पानी छेक्ने र त्यसको उपयोग गर्ने अधिकार यो देशका नेतृत्वले अरूलाई पहिले नै सुम्पिदिएका छन्। राजनीतिक अभिष्ट पूर्तिका खातिर जुवामा दाउ लगाएको जस्तो देशको सम्पदा र सम्पत्ति सबै विदेशीको कब्जामा गइसकेको छ। उता गण्डकको मुख्य बाँध क्षेत्रमा पनि पीडा उस्तै छ। त्यहाँका प्रभावित नागरिकले पनि राहत पाएका छैनन् र आलाप निरन्तर जारी नै छ। कम्तीमा प्रभावित क्षेत्रका नागरिकहरूको मन त रिझाउन सक्नु पर्दथ्यो, यसमा पनि भारत गम्भीर बन्न सकेको छैन, दया पलाएन। बेभारत, निर्दय भारत अनि राज्य देखिएको छ। न त भारतले क्षतिपूर्ति दिन जान्दछ, न त नेपाल सरकारले यसको लागि पहल गरिदिन सक्छ। तत्कालीन समयमा राजनीतिक नेतृत्वको भारतप्रतिको निरीहताले नेपालको नीति मात्रै नियन्त्रण उतैबाट भए जस्तो देखिन्छ। नेपालको मध्य पहाडी क्षेत्रमा जलाधार भएको यो नदीको तिब्बतमा करिब 5334 वर्ग किलोमिटर र नेपालमा करिब 29,626 वर्ग किलोमिटर जलाधार क्षेत्र छ र यो नेपालको एउटा सम्पत्ति पनि हो। त्रिशुली, बुढी गण्डकी, मर्स्याङदी, दरौदी, त्यसगरी मोदी, सेती र काली गण्डकी मिलेर यो नदी बनेको हो। चितवन उपत्यकाका राप्ती र रिउ नदी पनि यसैमा मिसिने गर्दछ। गण्डक सम्झौता नेपालको जननिर्वाचित सरकारले गरेको पहिलो सम्झौता थियो। बीपी कोइराला प्रधानमन्त्री हुँदा नेपालका तर्फबाट 2016 सालमा बीपी कोइरालाका मन्त्रीमण्डलका तर्फबाट उपप्रधानमन्त्री सुवर्ण शमशेर राणाले भारतका तत्कालीन राजदूत भगवान सहायकसँग हस्ताक्षर गरेका थिए। त्यसपश्चात नेपालमा उनीहरूको पानीमाथि हैकमवादी शैली सुरु भएको थियो र अहिले पनि जारी छ। ब्रिटिस भारतमा रहँदा नै गण्डकबाट पानी लैजाने सोच उनीहरूले बनाए पनि तर उनीहरू सफल हुन सकिरहेका थिएनन्। पछि बीपी कोइराला प्रधानमन्त्री भएपछि यो नदी पूर्णतया भारतको कब्जामा गयो। बिहारमा बाढी व्यवस्थापन, सिँचाइ एवं जलविद्युत उत्पादनका लागि भारतको दबावकै कारण यो सम्झौता भएको थियो। सन् 1959मा भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले नेपाल भ्रमणका बेलामा गण्डक सम्झौता गर्न दबाब दिएका थिए र नगर्ने हो भने गण्डक आयोजना भारतमा नै बनाउने धम्की समेत दिएका थिए। पछि नेपालले भारतको दबाब थेक्न नसकेर आफ्नो मुहान सुम्पिएको थियो। त्यतिबेला राजा महेन्द्रले नेपालीले माछा मार्न पाउनुपर्ने अधिकारको कुरा बीपीसँग गरेर यसमा साङ्केतिक विरोध समेत गरेका थिए र बीपीसँग पटक पटक छलफल पनि भएको थियो। आखिर देशमै विभिन्न क्षेत्रबाट समेत विरोध भए तापनि देशको सम्पदा अरूको जस्तै भएरै छोड्यो। तत्कालीन समयमा सम्झौतामा यो नदीको पानी भारतलाई 200 वर्षका लागि दिने सम्झौतामा उल्लेख गरिएको थियो। यसको बलमा भारतले निकै लाभ लिने देखिएकोले उसको आँखा गाडेको प्रष्टै थियो, किनकि यस आयोजनाबाट भारतको 18,50,000 हेक्टर जमिन सिँचाइ गर्न सकिने थियो भने नेपालले 40,000 मात्र जमिनमा पानी पुर्याउन सक्दथ्यो। त्यतिबेला यस आयोजनामा अझ बाध्यकारी बुँदाहरू समेत थिए। नेपालको सुरजपुरमा 55 लाख किलोवाटको विद्युत उत्पादन गर्ने र उत्पादित बिजुलीबाट 10,000 नेपालले किन्नै पर्ने बाध्यता थियो। त्यस्तै गरी त्रिशुली, बुढी गण्डकी, मर्स्याङदी, सेती र काली गण्डकी लगायतका नदीका मूलसम्म कुनै पनि आयोजना नेपालले बनाउन नपाउने कठोर बुँदाहरू समेत समेटिएको थियो। साथै नेपालको भूगोलमा बनेको उक्त आयोजना भारत सरकारको सम्पत्ति रहने सम्झौता समेत भएको थियो। यी सम्झौताले आखिर देशको भूमिमा पानी मार्फत भारतले देश नै कब्जा गरे जस्तै भयो र अहिले पनि भइरहेछ। यसरी एक छिमेकीको प्राकृतिक सम्पदामा खुलेआम हस्तक्षेपले भारतको छिमेकीप्रतिको व्यवहार र नियत प्रष्टै पारिदिएको छ। उता आफ्नो भूगोल हराभरा पार्ने, यता मुहानवासीको भूगोललाई पानीको अभावमा पटपटी फुट्न बाध्य बनाउने उसको रवैयाले छिमेकीलाई पटक पटक रुवाइरहेको छ। दर्शकवृन्द, नेपालमा एउटा भनाइ छ कि छिमेकी मर्दा र पर्दा चाहिन्छ, तर भारतको रवैया अरूलाई मारेर आफूतिरै मात्रै पार्ने काम गरिरहेको जस्तो भान हर नेपालीले गरिरहेका छन्। यो बाराको दृश्यले नै पुष्टि गर्ने गर्दछ। हामी छिमेकी भएकै हिसाबले, छिमेकीको नाताले यो भन्न चाहन्छौँ कि छिमेकीलाई छिमेकी सरह व्यवहार गरिनुपर्दछ। उसका केही अधिकारहरू छन्, आफ्नै स्वाभिमान छ, त्यसलाई कुल्चने प्रयास गर्नु हुँदैन। यदि गरिन्छ भने त्यसले अहिले नभए पनि दीर्घकालमा लामो समयसम्म प्रभाव छोडिरहन सक्छ, छोडिरहने वातावरण बनाइदिन सक्छ। एउटा छिमेकीको नाताले छिमेकलाई रिझाउनु नै सबभन्दा महत्त्वपूर्ण उपलब्धि मानिदिनु पनि त आफैका लागि पनि हितकारी साबित भइदिनेछ। हामी बाराबाट यो नहर सँगसँगै बगिरहेको पीडा, पसिना सबैको सम्बोधन गरिदियोस् भनेर भारततिरै बगिरहेको पानीसँगै यो विचार र यो आग्रह पनि प्रवाह गरिरहेका छौँ। तस आज कार्यक्रम यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्ने टिभी जर्नलिस्ट विष्णु थापालाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।